जाउँ न पानी खाइदिउँ।
खाइदिनु नि त, म भनिदिउँ।
ल ल, तपाईँको बुढीको फोन आयो,
हजुर।
तपाईँको बुढीको फोन आयो।
अनि सुन्नु न, म चाहिँ यस्तो भ्लगहरू पनि रेकर्ड गरिरहेको हुन्छु नि फेरि।
त्यति भित्र छिराउन मिल्दैन
के बोले भाइ? अब के बोले? के बोले?
कता छिराउनु?
खै, कता छिराउनु
कता छिराउनु भन्नु न पहिले।
म फटा भइसकेँ।
अङ्कललाई म भनिहाल्छु नि, म पनि सुनुवार नै हो। मैले तपाईँको के भन्छ अङ्कल भनेपछि तपाईँ भतिजी छोरी होइन, मैले तपाईँको छोरीलाई लिएर घुम्न गएँ भनिदिइहाल्छु नि।
हाँ, ये बड़ी अच्छी बात कही आप।
Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु अहिले चाहिँ। अनि म चाहिँ यतातिर अब एउटा इन्ट्रो बनाऊँ भनेर चाहिँ म आइरहेको छु होइन। अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेर्नु होला होइन। भिडियो चाहिँ दामी बनिरहेछ होइन। अनि कन्टिन्यू भिडियो भने होइन, जहिले पनि भिडियो चाहिँ ग्याप ग्याप भइरहेको छ होइन। मैले भिडियोहरू चाहिँ अलिक कन्टिन्यू दिन सकेको छैन होइन, मेरो कामहरूले गर्दाखेरि कामको अलिकति व्यवस्था मिलिरहेको छैन क्या, तालमेल त्यो भएको भएर हो। अनि भिडियो चाहिँ आउँछ, हेर्दै गर्नु होला होइन। भिडियो चाहिँ अब बबाल तरिकाले नै आउँछ भन्ने चाहिँ मलाई लागिरह्यो होइन। अनि let's see होइन, अब 2-4 दिनपछि फेरि मैले भिडियो कन्टिन्यू पेल्छु होइन। जाडो महिनामा चाहिँ राइडहरू पनि मेरो भइरहेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला र मेरो उतापट्टि फेसबुकमा पनि मेरो पेज छ सुनुवार मोटो भ्लग्स भनेर, त्यहाँ गएर पनि तपाईँहरूले पेजलाई फलो गर्नु होला। त्यहाँ पनि भिडियोहरू दामी दामी हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो साथीहरू, एकदम भिडियो के कस्तो लाग्दैछ होइन, चट्ट बारेमा हेरिदिनु पऱ्यो होइन, रोइला हान्नु पऱ्यो। यो भिडियो चाहिँ दामी नै छ होइन, ढिला नगरिकन अब हामी भिडियोतिर लागौँ है त। 50 अर्ब जति त लाग्छ। अनि 50 अर्ब भनेर थोरै होइन नि।
अनि एउटाले मात्रै त सक्दैन नि, पार्टनरसिप गर्ला नि।
पार्टनर भन्दा पनि त्यो भवनको चाहिँ एउटै हुन्छ मान्छे। अब त्यो त भित्र पसल त अब किनेर गर्ने हो आफूले। अब कसले पसल गर्ने उसले एग्रिमेन्ट गर्ने हो, अब कति वर्षको लागि हो एग्रिमेन्ट गर्ने, पसल राख्ने।
हो, यसो राखेको भए पनि हुन्थ्यो नि त नि।
अँ त्यो चाहिँ हुन्थ्यो तर
मैले कोटेश्वर न्यु रोड एरिया सबै छोडेर आएर यहाँ खान्थेँ कि, हप्तामा दुईचोटि म आइहाल्थेँ कि यहाँनिर खानालाई।
ए ए
पहिले म न्यु रोड एरिया बस्थेँ नि त, त्यत्रो ठाउँ छोडेर यहाँ आउँथेँ।
ए ए
अनि
ए न्यु रोडबाट।
अँ
ए तपाईँ तामाङ हो?
राई।
तामाङ तामाङ टोन आउँछ त तपाईँको।
हजुर,
तपाईँको त तामाङ तामाङ टोन आउँछ त।
म तामाङसँग सङ्गत गर्ने मान्छे हो नि त।
हो र? ए त्यही भएर होला।
होला होला साइड।
तपाईँको फेस हेऱ्यो भने चाहिँ म पत्ता लाउँथेँ, बोलीले चाहिँ अलिकति पत्ता लागेन कि।
मलाई प्रायः जस्तोले तामाङ र शेर्पा भन्छ।
होइन, राई लिम्बूको त म पत्ता कता तपाईँको? तपाईँ राई कि लिम्बू?
राई हो, राई।
कुन राई हो तपाईँ?
म सुनार किराँती थाहा छ?
हजुर,
सुनार राई थाहा छ?
सुनुवार राई? अह थाहा छैन त।
पहिलोचोटि होला त्यसो सुन्नुभएछ।
मारा पाचे हो? मारा पाचे हो? ए तपाईँ कहाँको?
रामेछापको
रामेछापको भाषा बोल्न आउँछ?
आउँछ।
यहाँबाट त्यहाँ जान्छु भन्नाले के भन्नुपर्छ? भक्तपुरबाट त्यहाँ जान्छु भन्नलाई?
ए भक्तपुर लाइनु भन्छ।
ए लु, मलाई भाषा सिकाइहाल्नु त।
तपाईँ पनि हो र?
म तपाईँ कुन थरी हो?
जोखिचा।
हजुर, रुतिचा? ए
जोखिचा। तपाईँ कुन सुन्नार हो?
म पनि त्यही सुनुवार हो।
जोखिचा होइन, लोखुचा।
होइन म हजुर।
म त सिकाउँदिनँ है, पैसा लाग्छ।
ए पैसा ए त्यति साह्रो चाहिँ नभन्नु त, मलाई चाहिँ बोल्न आउँदैन है फेरि।
म त बोल्छु, म त बोल्छु।
बुझ्न चाहिँ म बुझ्छु होइन, कुनै अलिक त्यस्तो धेरै बुझ्दिनँ। अनि मम्मी इन्टरकास्ट भएको भएर चाहिँ खासै बोल्ने चलन छैन क्या।
के भयो?
मम्मी इन्टरकास्ट भएर चाहिँ हाम्रो चाहिँ त्यति बोल्ने चलन भएन क्या।
ओ इन्टरकास्ट मान्छेहरू कस्तो राम्रो हुन्छ।
हो र?
मलाई चाहिँ मनपर्छ।
होइन, भाषै बोल्न आउँदैन
त्यही भएर म छेत्रीसँग बिहे गर्नु पऱ्यो भनेको, छेत्रीले नै आँखा लगाइदिनु पो
छेत्रीसँग।
बच्चा राम्रो बनाउन क्या।
तपाईँ अनि सुनुवार भएर सुनुवारसँगै गर्ने नि। अनि
हाम्रोमा त्यस्तो सुन्नारैसँग गर्नुपर्छ भन्ने हाम्रो नियम छैन हाम्रो घरमा।
नियम त छैन, भए पनि त्यो भयो भने राम्रो भन्ने कुरा हो क्या।
सुन्नाले हेर्छ हो सुनानीलाई।
सुन अब यो हेपेर के भयो त अनि आफ्नो भनेको
म त फेरि मलाई हेपेको भने त टुपी गर्छु। अनि
होइन, मलाई पनि त्यस्तो चाहिँ लाग्दैन होइन। अहिले अब जसले पनि गर्छ नि त,
अहिले साइकल किन्यो भने बिग्रिँदैन।
तर त्यो अब देखिरहेको हुन्छ नि त अरू अरू साथीहरूको। त्यो भएको हिसाबले चाहिँ आफ्नो कास्टले आफैसँग बिहे गर्यो भने चाहिँ राम्रो हुने रहेछ जस्तो लाग्छ क्या। तर त्यस्तो त छैन अहिले।
म त गाउँघरकोमा अलिक हेप्ने चलन छ, गाउँघरमा त अझै हेप्ने चलन छ।
हजुर,
ल खै हेप्को
गाउँघरतिर त्यो त गर्छ, खाइदिनु नि त, म भनिदिउँ
जाउँ न पानी खाइदिउँ। ल भरिदिउँ ल।
तपाईँलाई फेरि नपुग्ला। अनि यता के गर्नुहुन्छ नि तपाईँ? अनि
इस के न के डुलिरहेको छु, झ्यापा मरु छुट्याउ छुट्याउ।
डुल्ने मात्रै हो? ए किन हो र, किन हो र छुट्याउ, किन छुट्याउ भनेर भनेको?
म काम गर्दिनँ, काम नगरेको एक महिना भयो, त्यही भएर पैसा छैन, के गर्ने गर्ने।
ए हो र,
अब धनी केटा पटाउनु पर्छ।
धनी केटा लु है।
न दिन्छ कि इन्कम रे क्या।
सुनुवार्नीहरूलाई नसक्ने भयो त्यसो भए।
यिनीहरूलाई कटाउँदा यिनीहरू कस्तो खालको मान्छेहरू छन् नि, त्यसरी हल्ला गरे।
तिनीहरू भित्र टन्नै होला नि त मान्छेहरू। काठमाडौँमा इन्डिया के अरे याङ्गो चलाउँदा नि सुनुवार्नीहरू भेटिँदो रहेछन्। म त स्यादर पितारमा मात्रै देख्छु सुनुवार्नीहरू त, अरू ठाउँ त देख्दिनँ पो त।
हो र
होइन चढे पनि यस्तो नि त, मान्छेले जात ढाँटिदिन्छ नि त।
यी केटाहरूको अनुहार हेर्नु पऱ्यो क्या, कस्तो खालको रहेछन्।
किन हो र? फेरि तपाईँलाई मन पर्ला अनि।
मलाई मनपर्ने यो संसारमा जन्मेकै छैन।
हो र?
यस, मलाई त्यस्तो राम्रो ह्यान्डसम केटा मन पर्दैन, भिख माग्ने जस्तै केटा मनपर्छ।
किन हो र त्यस्तो? कस्तो मनपर्छ त? हो र?
बरु म पाल्छु
ए अनि केटा चाहिँ धनी पट्याउनु पर्यो भन्नुहुन्छ, फेरि भिख माग्ने
भनाइ मात्र हो क्या, मलाई धनी केटा मन पर्दैन।
हो? ए
अस्ति लाउरे माग्न आउँदाखेरि त मा काटेर बोला हारेर मेरो नाम बिन्दा होइन भनिदिएको म त।
त्यो लाउरे नै आउँदा पनि लाउरेसँग बिहे गर्नुपर्छ।
युकेको लाउरे ठुलो मम्मीले खोज्नु भएको, ठुलो मम्मीलाई भनेको रहेछ नि क्या, अनि माग्न आउँछु भनेर ठुलो मम्मी पनि नेपालमा आउनु भएको थियो, माग्न आउँछु भन्नुभएको रहेछ।
अँ हजुर।
मैले त सिधै भन्दै हो, काटेर मारिन भने
ए त्यस्तो सुनुवार्नीहरू,
मेरो घटकेक मात्र न म त भन्दै हो।
ए अनि सुनुवार्नीहरू छुच्ची हुन्छन् रे नि त हो?
हो हो हो
हजुर हो, हाम्रोतिरको त त्यस्तो छैन त अनि। रामेछापको चाहिँ छुच्ची हुन्छ नि क्या हो?
हेरेर दिएको नि अनुहार।
रामेछापको चाहिँ छुच्ची हुन्छ नि क्या हो? खिचीदेम्बा थाहा छ तपाईँलाई? खिचीदेम्बादेखि कति टाढा तपाईँको?
खिचिदेमा वरिपरि।
हजुर वरिपारि हो? ए
तर लेक लाग्छ, जान सक्दिनँ म त।
हजुर कता हो खिचीदेम्बा? ए अँ
तल झन् फेरि माथिबाट टुप्पी बुक। आहा,
अब बिहे गर्नु भएर भने चाहिँ अब तराईमा बिहे गर्ने सम्ममा।
किन तपाईँ तराईको हो?
म तराई
कति हुनुभयो?
म कति जस्तो लाग्छ तपाईँको यसो विचारमा?
26 27।
हजुर अँ म अहिले 24।
अनि
ल कस्तो साँच्चीकै अब तपाईँलाई नागरिकता देखाउनु नमिल्ने ल भएको भए देखाउँथेँ।
ए होला होला, त्यसै ठिक छ नि त भाइ।
ए तपाईँ दिदी पर्नुभयो? ए हुँदैन त्यस्तो। तपाईँलाई त म यसो सोल्टिनी चाहिँ बनाउनु मन लागिरहेको छ अब।
ल फटा कुरा नगर्नु न,
हो क्या साँच्ची भनेको?
ल लभ गर्नुपर्छ, लभ गर्नुपर्छ।
लभ गर्नुपर्छ तपाईँलाई, फेरि म मन नपर्ला अनि
ह्यान्डसमै हुनुहुँदो रहेछ त।
कसरी? अनि सुन्नु न, म चाहिँ यस्तो भ्लगहरू पनि रेकर्ड गरिरहेको हुन्छु नि फेरि।
मलाई नि यसो साथी भएर न त भ्लग, मैले तपाईँको भ्लगमा हाई के छ भाइ हो भन्ने हो।
हो र? मेरो च्यानल सब्सक्राइब गर्नु न।
ए सब्सक्राइब त गर्नु, त्यति भित्र छिराउन मिल्दैन, त्यति भित्र छिराउन मिल्दैन।
हजुर कता छिराउनु?
खै कता छिराउनु,
कता छिराउनु भन्नु न पहिले।
म फटा भइसकेँ।
तपाईँले जता भने त्यता छिराइहाल्ने हो।
होला होला, हो हो हो, सही हो सही हो।
त्यतिको चाहिँ हुनु परेन अनि।
हुनु पर्यो, अलिकति हुनु पर्यो।
तपाईँलाई चाहिँ अब यसो फोन गरेर जिस्काउनु पर्ला जस्तो, अब सुनुवार्नीहरू नै भेटियो। अब अरूलाई
जिस्काउनु जिस्काउनु केही फरक पर्दैन मलाई, म त्यस्तो थर्काउँदिनँ।
तपाईँले मलाई थर्काउनुहुन्छ होला अहिले।
तर मलाई 12 बजेपछि फोन गर्ने मान्छे मन पर्दैन कि, 12 बजी राति फोन गर्ने मान्छे मन पर्दैन।
हजुर 12 बजे त मान्छे सपनामा हुन्छ, कहाँबाट फोन गर्नु?
ए कोही मोबाइलबाटै घुसेर आएर ढुसिङ ढुसिङ हिँड्दो रहेछ।
के हो, किन हो र त्यस्तो?
मलाई राति फोन 12 बजीदेखि फोन गर्ने मान्छे चाँडै मेरो गाउँमा भने मलाई मन पर्दैन।
ए तपाईँ सुत्नुहुन्छ राति चाँडै? त्यसो भए म दिउँसो गर्छु,
दिउँसो म बिजी हुन्छु।
नहुने बेला गर्छु नि त म।
यता जाउँ न, के घुम्न मन छ अझै?
हजुर किन तपाईँलाई लिएर घुम्न जानु?
के घुम्न मन छ तपाईँलाई? ल हिँड्नु त हिँड्नु, कहाँ कहाँ जान मन छ?
कहाँ जाने ल भन्नु नि त, कहाँ जाने भन्नु नि त।
फेरि अङ्कलले मलाई फोन गर्छ है।
होइन अङ्कललाई अङ्कललाई म भनिहाल्छु नि, म पनि सुनुवार नै हो। मैले तपाईँको के भन्छ अङ्कल भनेपछि तपाईँ भतिजी छोरी होइन, मैले तपाईँको छोरीलाई लिएर घुम्न गएँ भनिदिइहाल्छु नि।
हो, अनि याङ्गो नचलाउने?
याङ्गो त सधैँ चलाएर हो, अब एक घन्टा तपाईँसँग घुमेर आउने अनि त्यसपछि चलाउने। त्यसो गर्दा कसो होला अनि?
ठिकै होला।
अरूलाई त फेरि म घुमाउँदिनँ, सुनुवार्नीहरू पायो भने मात्रै हो। अरूसँग अलिक कुरा मिल्दैन नि त, अनि तपाईँसँग चाहिँ अलिक कुरा मिलाइ मिलाइ जस्तो भाषा पनि आउने रहेछ। अब मलाई भाषा सिकाउनु, अनि अब अरूसँग गऱ्यो भने त फेरि नेपालीमा बोल्नुपर्ने हुन्छ नि त।
हो,
सबैको ठाउँमा नेपाली बोलेर आफूभन्दा ठुलो मान्छे भएकोमा फेरि यसो कुरा गर्नु पऱ्यो भने नेपालीमा बोल्यो भने बुझ्छ, अनि आफ्नै भाषामा बोल्यो भने बुझ्दैन।
ए हो,
त्यस्तो हो नि त अनि,
म पो
त्यस्तो हो नि त अनि।
हो। ल ठिक छ है, मार्फत।
लु अब तपाईँले मलाई यसो भाषा चाहिँ एक सकेसम्म एक महिना पर्फेक्ट बनाउनु पऱ्यो। अनि पढ्नुहुन्न यता तपाईँ?
ए पैसा आएपछि पढ्दैन दिन्छ कि मान्छेले, थाहा छैन।
हो र?
हो,
ए अनि किन छोड्नु भएको र? पढ्दै नपढ्नु भएको कि?
पढेकै छुइनँ म त, अनपढ गवार।
गफ यत्तिको चाहिँ सुनुवार्नेहरूले गफ दिँदैनन् है ल।
मैले जस्तो क्लियर गरेर गरेन, अनि
किन हो र? पढ्नुपर्छ नि।
यसले सकायो क्या।
हामी यहाँनिर पुरा याङ्गो गरेर त पढिरहेछौँ। अनि तपाईँ?
कतिमा पढ्नु भएको?
हजुर मेरो अहिले बिबिएस सकियो।
कतिमा? ए त्यत्रो ठुलो धेरै धेरै पढेकोसँग म सङ्गत गर्दिनँ।
हो र? किन र?
मलाई पछि तपाईँले मलाई हेप्छ।
के हुन्छ र? ए त्यस्तो हेप्ने हो, झन् धेरै पढेकोले हेप्दैन। अब म डक्टर पाइलट इन्जिनियर पढे हो र हेप्नु नि, त्यो पढेको मान्छेले पो त्यही लेभल खोज्छ अरे त।
ठिक छ, 12 पढेकोसम्म भए ल ठिक छ, त्योभन्दा माथि पढेकोले त लास्टै हेप्छ।
त्यसो म के अरे तपाईँलाई ब्याच के बिबिएसको सर्टिफिकेट नदेखाउला नि त, प्लस टूको भए पुगेन।
हो र बिचरा।
हो त नि, त्यति गरेपछि त पुगिगयो नि त।
लोकेसन चाहिँ यतैतिर छ होइन, अलिकति जानुपर्छ ल।
हजुर लोकेसन चाहिँ ठ्याक्कै यहीँ छ तपाईँको।
अँ थाहा छ मलाई। अलिक उता जाँदा के हुन्छ?
ए तपाईँलाई त म अहिले उता चाबेले कटाउनु भन्यो भने कटाइहाल्छु नि।
पैसा दिँदा फेरि
पैसा अब सोल्टिनै पर्ने भइसकेपछि अब पैसाको कुरै आएन नि।
म गरिबले कहाँ पैसा दिइरहन्छ त?
अनि अरूलाई भए त फेरि मेरो लोकेसन भन्दा त एक इन्ची सर्दैन नि त फेरि।
हो त बिचरा। ल है ल,
होइन सुनुवार मात्रै छुच्चो होइन, सुनुवार पनि छुच्चै हुन्छ नि र, त्यही भएर पो त अनि म त सार्दिनँ त फेरि। अनि भन्नु है बाटो, अब चाहिँ मलाई थाहा छैन नि फेरि।
म त जताततै भन्यो नि लग्यो नि जाने रहेछ त्यो।
हो तपाईँ जाने भन्नु न, म लगिहाल्छु नि जता भन्यो त्यतै।
हो, जाने हो नि कहाँ लाने हो र?
हजुर तपाईँ जाने मात्रै भन्नु न, कहाँ जाने हो त्यहाँ लगिहाल्छु नि म।
यो भित्र घुम्ने ठाउँ कहाँ छ राम्रो, त्यही लानु न है।
हो
ओहो भन्दा मेरो मम फेरि चार्जै छैन ए, नत्र त टिकटक बनाउँदा हिँडिहाल्ने म।
टिकटक बनाउनु म फोन दिउँला नि त नि। टिकटक बनाउनलाई फोन मसँग पावर ब्याङ्क छँदैछ नि।
यहाँ यहाँ यहाँ
कता घुमाइदिउँ?
यहीँ
म त घुम्नै पर्छ, अब तपाईँलाई घुमाउनै पर्ला। आम्मामा यता रहेछ नि त टिकटक बनाउने अभियान।
छोरी छोरी आस्ते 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 रोक्छ रे।
ल ओ कति कति भन्नुभएको? तपाईँको 1100 रुपियाँ उठिरहेछ।